यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओढाए नेमाङको पार्थिव शरीरमा राष्ट्रिय झण्डा। राजकीय सम्मानसहित सुभाष चन्द्र नेमाङको अन्त्येष्टि। पशुपति क्षेत्रमा शोकमग्न एमाले अध्यक्ष केपी शर्मा ओली धुरुधुरु रोए। हेटौडामा डाक्टर कुट्ने चारजनालाई प्रहरीले समात्यो। हेटौडा डाक्टरमाथि कुटपिटको आरोप। के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। राजकीय सम्मानका साथ अन्त्येष्टिका लागि निवासबाट सुरु भयो सुभाष चन्द्र नेमाङको शवयात्रा। राजकीय सम्मानसहित सुभाष नेमाङको अन्त्येष्टि, दुई छोराले दिए दागबत्ती। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा कर्णालीको उच्च अपेक्षा। जसपाले तोक्यो मध्य प्रदेशमा विभागीय जिम्मेवारी। विश्वका 100 उदयमान नेताको सूचीमा मेयर बालेन्द्र शाह पनि। संघीय संसदका दुवै सदनको बैठक आज बस्ने। दाहाललाई प्रधानमन्त्री बनाउँदा काङ्ग्रेसीहरू चित्त नदुखाउ, गगन कुमार थापाको सुझाव। बागमती प्रदेश मन्त्री परिषदद्वारा सुभाष चन्द्र नेमाङको निधनप्रति शोक प्रस्ताव पारित। बढ्दै भिआइपी सुरक्षा, कसले भेटे सार्वजनिक स्थलमै धुलाई। राष्ट्रसङ्घको महासभामा सहभागी हुन परराष्ट्र मन्त्री एनपी साउदी न्युयोर्कमा सरकारद्वारा चालिएका कदममा अवरोध हुन थाल्यो, अर्थमन्त्री प्रकाश शरण महतको भनाई। राजनीतिज्ञ कर्मचारीको पन्छिने प्रवृत्तिले परिणाम दिँदैन, जोखिम मोल्न तयार हुनुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुझाव। सेटिङमा खोजिँदै भिआइपी उन्मुक्तिको बाटो, चलखेलले मुद्दा बन्यो कमजोर। सङ्घीयताको प्रयोग सफल नभए खारेज हुन सक्छ, झलनाथ खनालको दावी। काङ्ग्रेस केन्द्रीय समिति बैठक असोज 4 गते बस्ने। पहिचान पक्षधरको नजरमा सुभाष चन्द्र नेमाङको नाम कसैले नभुल्ने। फेरि एक ठाउँमा उभिँदैछन् माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली। आर्जु राणा भन्छन्, जलवायु परिवर्तनको असर नेपालका महिलामा धेरै। गाई काटेको विरोधमा काठमाडौँमा राप्रपाले गर्यो प्रदर्शन। 3 करोड मागेको प्रमाण ल्याउन ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती। सुन प्रकरणमा 50 जना प्रतिवादी, 3 अर्ब 50 करोडभन्दा बढी बिगो दाबी। क्यान्सर विरुद्धको एचबिपी खोप लगाउन नेपालमा थालियो। नेपाल भारत जोड्ने झोलङ्गे पुलबाट एक पुरुषले महाकाली नदीमा फाले हाम। दुई मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु। सुभाष चन्द्र नेमाङलाई सधैँ सम्झिने एमालेको घोषणा। नेपाली काङ्ग्रेसभित्र युवा नेताहरूको विद्रोह सुरु। शेखर कोइराला, गगन कुमार थापाले गरे देउबालाई कुनै पनि हालतमा सभापतिबाट हटाउने घोषणा। आफूले फुली बिरेका 42 नगर प्रहरी निलम्बनमा अनुसन्धान गर्न थालियो। खानेपानी विभागका साक्यलाई 1 वर्षको कैद सजाय तोकियो। र प्रधानमन्त्री प्रचण्ड अमेरिका नजाँदै काङ्ग्रेसले थाल्यो प्रचण्ड विरुद्ध यस्तो षड्यन्त्र। शिक्षा विधेयकमा शिक्षक नै खुसी छैनन्, आन्दोलनको घोषणा। सुन प्रकरणको अनुसन्धान प्रतिवेदन वकिल समक्ष पेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणबाट कर्णालीले आर्थिक अपेक्षा गरेको छ। चीनको सिमानासँग जोडिएको कर्णाली प्रदेशका हिमाली जिल्लामा विकास निर्माणदेखि रणनीतिक महत्त्वका विभिन्न ठूला परियोजनामा चीनको लगानीका विषयमा चासो देखिएको छ। प्रचण्ड सन् 2008मा पहिलो पटक र सन् 2017मा दोस्रो पटक चीन भ्रमणमा गएका थिए। प्रधानमन्त्री बनेपछि चीनलाई आफ्नो विदेश भ्रमणको पहिलो गन्तव्य बनाएका प्रचण्डले यो पटक सत्ता सम्हालेको 5 महिनापछि नयाँ दिल्ली भ्रमण गरे। भारत भ्रमण अघि नै चीनले BRI बोआओ फोरममा सहभागी हुन उनलाई विदेश भ्रमणको निम्ति पठाएको थियो। नेपालमा राष्ट्रपति निर्वाचन लगायत आन्तरिक घटनाक्रमका कारण काठमाडौँ स्थित चिनिया राजदूतले नै उक्त भ्रमण सम्भव नदेखेको भन्दै उपयुक्त मितिमा चीन भ्रमण गर्न सुझाएको उनले राष्ट्रिय सभामा बताएका थिए। प्रधानमन्त्रीको चीन भ्रमणबाट कर्णालीले धेरै अपेक्षा गरेको भन्दै प्रमुख प्रतिपक्षी दल तथा नेकपा एमालेका नेता यामलाल कँडेलले प्रदेश स्थापना दिवसमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। कर्णाली प्रदेशको स्थापना दिवसमा सुर्खेत पुगेका प्रधानमन्त्री प्रचण्डले कर्णालीका धेरै मुद्दा चीन भ्रमणका बेला छलफल हुन गइरहेको सार्वजनिक रूपमै बताइसकेका छन्। नेता कँडेलले भेरी करिडोर र कर्णाली करिडोरलाई प्राथमिकता दिन प्रधानमन्त्री प्रचण्डसँग आग्रह गरेका छन्। उनले भने, भेरी र कर्णाली करिडोरलाई सरकारले राष्ट्रिय गौरवको आयोजना राखेर निर्माण गरिदिए पुग्छ। चीन भ्रमणमा सुर्खेत हिल्सा सडक निर्माणलाई प्राथमिकता दिने कर्णालीको अपेक्षा छ। त्यस्तै भेरी करिडोर, कर्णाली करिडोर लगायतका ठूला सडक परियोजना सङ्घीय सरकारको प्राथमिकतामा समेत चीन सरकारको लगानी होस् भन्ने कर्णालीको आशा छ। कर्णाली भेरी करिडोर, कर्णाली राजमार्ग, राप्ती लोकमार्ग लगायतका महत्त्वपूर्ण सडक निर्माणमा ध्यान जाने अपेक्षा रहेको नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य कालीबहादुर मल्लले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह प्रतिष्ठित टाइम पत्रिकाको उदयमान 100 नेताहरूको सूचीमा परेका छन्। वर्ष व्यक्ति टाइम 100 लगायतमा वर्षका प्रभावशाली व्यक्तिहरूको सूची प्रकाशन गर्दै आएको टाइमले स्वास्थ्य, वातावरण, खेल, व्यवसाय, राजनीति, कला जस्ता क्षेत्रका उदाउदा नेताहरूको सूचीमा मेयर बालेन्द्र शाहलाई पनि समावेश गरेको हो। The New York टाइम्सले 5 महिना अघि शाहबारे प्रोफाइल पनि प्रकाशित गरेको थियो। शाहलाई 2023 टाइम 100 नेक्स्ट सूचीमा समावेश गर्दै उनले गत स्थानीय तहको निर्वाचनमा हासिल गरेको अप्रत्याशित जितको समेत चर्चा गरेको छ। 33 वर्षीय स्वतन्त्र उम्मेद्वार शाहले सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताको निराशालाई फरक पक्राउँदै बालेन प्रभाव सिर्जना गरेको जिकिर गरेको छ। यसैले गर्दा देशभर 385 जना स्वतन्त्र उम्मेद्वारले दिग्गज राजनीतिकहरूलाई हराउन सफल भएको पनि टाइम्सले उल्लेख गरेको छ। निर्वाचन अघि आफूले गरेका बाचा पूरा गर्नका लागि चालेका केही कदम, विशेष गरेर सहरका गरिबीमाथि परेको प्रभावका कारणले आलोचना पनि खेप्न परिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सो नेमाङलाई उनका दुई छोराहरूले दागबत्ती दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित दलका शीर्ष नेताहरू र सयौं शुभचिन्तकहरूले पशुपति पुगेर नेमाङको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिएका थिए। नेमाङको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा र पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। आज बिहान 1 बजे नेमाङको निवास बालुवाटारबाट नेपाली सेनाले सलामी सहित शोक धुन बजाउँदै शवयात्रा सुरु गरी पशुपति आर्यघाटमा पुर्याएको थियो। 71 वर्षीय सुभाष चन्द्र नेमाङले संविधान निर्माणमा पुर्याएको योगदानलाई सम्मान गर्दै सरकारले आज शोक मनाउन देशभर सार्वजनिक बिदा दिएको छ। नेमाङको सोमबार राति आफ्नै निवासमा हृदयघातका कारण मृत्यु भएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेस लोकतान्त्रिक र प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्ने पार्टी भएकाले द्वन्द्वमा लागेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर देशको समृद्धतर्फ अगाडि बढिरहेको बताएका छन्। नेपाली काङ्ग्रेस पोखरा महानगर समितिको दोस्रो महानगर सम्मेलनलाई आज पोखरामा सम्बोधन गर्दै उनले देशको सबैभन्दा ठूलो राजनीतिक पार्टी नेपाली काङ्ग्रेस भए पनि राजनीतिक व्यवस्थापन गर्दा पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दा काङ्ग्रेसका कार्यकर्ताले चित्त दुखाउन नहुने बताए। काङ्ग्रेस सबैको हित चाहने पार्टी हो। काङ्ग्रेस आम जनताको सुख दुःखमा साथ दिने पार्टी हो। उनले भने जनताको भर विश्वास पनि काङ्ग्रेस पार्टीमा रहेकाले नयाँ उम्रेका पिपल पार्टी दक्षिणका लागि मात्र हुन्। मिसन 2084 मा पनि काङ्ग्रेस नै सबैभन्दा ठूलो पार्टी बन्ने दावी गर्दै कार्यकर्तालाई विचलित नहुन उनले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेस समिति सीमित व्यक्ति मात्र नभई सबै जनता धनी भएको देख्न चाहन्छ। महामानव बीपीको सिद्धान्त पनि जनता धनी हुन् भन्ने नै थियो। काङ्ग्रेस भ्रष्टाचार विरोधी अभियानमा रहेको भन्दै उनले भ्रष्टाचारमा लाग्ने आफ्नै नेता तथा कार्यकर्तालाई पनि जोगाउने पक्षमा पार्टी नरहेको स्पष्ट पारे। नेपाली काङ्ग्रेसले नेपालमा पहिचानको मुद्दा 70 वर्ष पहिला नै उठाएकाले काङ्ग्रेस सबैभन्दा क्रान्तिकारी पार्टी भएको उनको दावी छ। उनले भने महामन्त्री थापाले नेपालको विविधतालाई कुनै हालतमा मास्न नदिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी गत बुधबार नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भयो। भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आफ्नो वक्तव्य दिएर बाहिर निस्किएका उनीमाथि खुकुरी प्रहार भएको थियो।
नुवाकोटका श्यामबाबु सापकोटाले उनीमाथि खुकुरी प्रहार गरेका थिए। त्यस लगतै सापकोटालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। खुकुरी प्रहार गर्नु अघि सापकोटा कार्यक्रममै सहभागी भई भाषण सुनेका थिए। प्रहरीले नियन्त्रणमा लिने क्रममा उनले एमसीसीको विरोध गर्दै राजसंस्थाको पक्षमा नाराबाजी गरेका थिए। नेपालका वर्तमान राष्ट्रपति तथा तत्कालीन समयका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि आक्रमण भएपछि नेताहरूमाथिको आक्रमण सुरु भएको देखिन्छ। पौडेलमाथि 2051 सालमा स्थानीय विकास मन्त्री रहेका बेला तत्कालीन राष्ट्रिय सभाका सदस्य गोल्छे सार्कीले सभा हलमै हातपात गरेका थिए। उनले तत्कालीन एमाले महासचिव मदन भण्डारीको हत्याकाण्डलाई लिएर पौडेलमाथि हातपात गरेका हुन्। नेताहरूमध्ये सबैभन्दा धेरै आक्रमणको सामना गरेका नेता हुन् वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डमाथि भिरकुटी मण्डपमा आयोजित चियापान कार्यक्रममा सहभागी भएका बेला 1 मङ्सिर 2069मा उनलाई बागलुङका 25 वर्षीय पदम कुँवरले थप्पड हानेका थिए। कुँवर वैद्य माओवादीका सदस्य थिए। संविधान निर्माणका लागि मस्यौदा सुझाव सङ्कलन गर्ने क्रममा सिराहामा 2 साउन 2072मा पनि प्रचण्डमाथि ढुङ्गा र बोतल प्रहार भएको थियो। कञ्चनपुरको ढोकापुरमा 27 कार्तिक 2070मा उनलाई लक्षित गरेर शक्तिशाली बम विस्फोट गराइयो। सडकको 5देखि 7 मिटर छेउमा विस्फोटका लागि 400 मिटर तार जोडिएको पाइएको त्यसबेला सुरक्षा निकायले निष्कर्ष निकालेको थियो। साथै पूर्व प्रधानमन्त्री डाबाबु भट्टराईमाथि पनि 23 मङ्सिर 2073मा जुत्ता प्रहार भएको छ। त्यसै नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पनि 6 माघ 2067मा कार्यकर्ताले थप्पड हानेका थिए। साथै नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालालाई पनि 13 असोज 2069मा कार्यकर्ताबाट कुर्ची प्रहार भएको थियो। तत्कालीन माओवादी केन्द्रका निर्वाचित सभासद झक्को सुवेदीले पनि 19 वैशाख 2068मा प्रेमराज देवकोटाले 3 कुनेमा थप्पड हानेका थिए।